यदि देश एउटा दुर्घटनातर्फ लम्किन गयो भने त त्यो अन्तिम अवस्थामा ल सबैले देश बचाउन पर्छ भन्ने अवस्थामा त जान पर्छ, देश बचाउनै पर्छ। एकमात्र देश बचाउने देशको माया भएका भनेका हाम्रै पुष्पकमल दाहाल प्रचण्ड हुन्, होइनन् भने हिजो एउटा जब गाडीले हिर्काएर मरेका बच्चा बच्चीको अभिभावक बनेका छन् हिजो मात्र, उनलाई हाम्रो पार्टीले संरक्षण लिन्छ, हामीले उनलाई संरक्षण दिएर पालन पोषण दिन्छौँ, उनलाई पढाउँछौँ, हुर्काउँछौँ भन्नुभएको छ। नत्र भने हामी त्यति माया दया हामीसँग हुँदैन थियो भने हामी जान्थेनौँ। अरू पार्टीका मान्छे पनि सरकारमा रहेका पनि गएर भन्थेन सक्थे नि त, गर्न सक्थे, त्यो बालबच्चीको उद्धार गर्न सक्थे, हामीले गर्छौँ भनेर ल्याउन सक्दैन। हामी भनेको सधैँ जनताका पक्षमा छौँ, सधैँ जनताको पक्षमा रहेछौँ। आगामी रणनीति पनि हाम्रो जनताको पक्षमा जाने, जनता त प्रति नै उत्तरदायी भएर काम गर्ने हो।
अहिले तपाईँहरू जस्ता युवाहरूको राजनीतिमा चाहिँ प्रवेश भएन, नेपाल युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने चाहिँ तपाईँको एक किसिमको ठुलो बहस भएको छ होइन। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफैमा एउटा युवा हुनुहुन्छ, अहिले चर्चाको शिखरमा पनि हुनुहुन्छ। केही समय अगाडि मात्र त्यत्रो ठुलो पार्टी नेकपा एमाले पार्टी आमसभा गर्यो, जनसभा गर्यो, प्रधानमन्त्री स्वयं त्यहाँ उपस्थित हुनुहुन्छ, सरकारको अहिले सङ्घीय सरकारको प्रधानमन्त्रीज्यू। तपाईँको त्यत्रो पार्टीले आयोजना गरेको कार्यक्रमको चाहिँ दण्ड सजाय उहाँले चाहिँ 1 लाख माग गरेर चाहिँ जरिवाना तिराउनु भयो। यो विषयलाई के छ तपाईँको भनाइ, के हो, सही हो कि गलत हो?
यस्तो यो सही हो, किनभने स्थानीय भनेको सरकार हो, सरकारका बालन प्रमुख हुन्, शाह भनेका स्थानीय सरकारका प्रमुख हुन्। मैले हिजो मात्र एउटा फायर साइडमा हेरेको थिएँ, हाम्रो मन्त्री जस्तो एउटा उच्च पदस्थमा बसेको व्यक्तिले जुन उहाँको बोली थियो, अपक्ष बोली थियो, त्यसलाई म नकार्छु। किनभने आन्दोलन यस्ता सभाहरू गर्न पाइयो, तर एक त सत्ता पक्षले गरेको त्यो आन्दोलन चाहिँ यथा एउटा छँदै छैन, त्यो एउटा गर्नै नहुने आन्दोलन थियो।
पृथ्वी सुब्बा गुरुङ
उनीहरूले भनेको काम गरेर देखाउने भयो। दुई तिहाई नजिकको सरकार छ, एमाले काङ्ग्रेस जस्ता ठुला पार्टीहरू मिलेर काम गरिरहेका छन्, उहाँहरूले चाहिँ मिलेर हामीले सरकारलाई यो सडकमा गएर होइन काम दिएर देखाउनु पर्छ भन्नुपर्ने हो। तर त्यो नसकिकन उहाँले सडकमा मान्छे ल्याएर उतारेर हामीले आफ्नो शक्ति दम देखाउन खोज्नुभयो, तर उहाँ त्यो पनि सक्नु भएन र लास्टमा फोहोर थुपारेर जानुभयो। फोहोर थुपारेर गएपछि त हामीले नि त 10 गते कार्तिक 10 गते कार्यक्रम गरेका थियौँ, हामीलाई पनि त दण्ड सजाय हुन्थ्यो। हामी सफाइ गऱ्यौँ, हामी भोलिन्टियर साथी स्वयं खटिएर मजाले सफा गऱ्यौँ, हामीलाई नत्र कारवाही हुन्थेन। हामी को थियो र? उहाँको लागि त सबै एउटै हो। त्यही भएर उहाँले जुन फोहोर थुप्राउनु भयो, उहाँहरूले यदि आमसभा गर्दै हुनुहुन्छ भने फोहोर व्यवस्थापनको लागि पनि उहाँले सोध्नु पर्थ्यो। सरकारमा छौँ भनेर दम देखाउन पाइँदैन। अहिले भनेको सरकार, जनता, अहिले भनेको मिडिया दुनियाँ छ, पहिला जस्तो छैन। अहिले बुझ्छन् जनता, बुझ्ने भइसकेका छन्। त्यसैले उहाँहरूले जुन कार्य गर्नुभयो त्यो गलत थियो। कानुनसम्म टेकेर 1 लाख जरिमाना गरिएको छ, त्यो 1 लाख जरिमाना ठुलो होइन। कानुन सम्मत एमाले त्यो जरिमाना तिर्नुपर्छ। यदि तिरिएन भने त्यो जनताका सामु कालो धब्बा हुन्छ।
एमाले तिर्दिन भनेर प्रश्न भनिसकेको छ। को बालेन भनेको पृथ्वी सुब्बा गुरुङ पूर्व मुख्यमन्त्री र अहिलेको मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ को बालेन्द्र शाह जङ्गबहादुर हो भनेर भन्नुभएको छ, तिर्दैन भन्नुभएको छ। यो सही हो? त्यसो भए के हो,
त्यो बिल्कुल गलत हो। उहाँ एउटा मन्त्री जस्तो मान्छे छे, एउटा जनताको उत्तरदायित्व हुनुपर्नेमा उहाँको त्यो जुन अभिव्यक्ति थियो त्यो एकदम नै हामीलाई सहन छैन। एकदम जुन अभिव्यक्ति दिनुभएको छ त्यो राम्रो पनि होइन। कानुनसम्म कानुनमा टेकेर स्थानीय सरकारले गरेको सजाय हो, त्यो सजायको भागीदार आम तपाईँ भए पनि भोलि तपाईँले तिर्नुपर्छ, हामी भए पनि तिर्नुपर्छ, अर्को पनि तिर्नुपर्छ। यो कानुन स्थानीय सरकार भनेको सरकार हो, नेकपा एमाले भनेको पार्टी हो, एक दुईजना बसेर मिलेको त्यो पार्टी हो। सरकार भनेको समग्र देशको लागि बनेको सरकार हो। त्यसले स्थानीय सरकारले दण्ड सजाय गरेको कानुन सम्मत एमाले पार्टीले तिर्छ, तिर्नुपर्छ।
तिर्नुपर्छ? त्यसो भए चाहिँ अहिले कतिपयको भनाइ चाहिँ के छ भन्दाखेरि बालेन्द्र शाह र केपी ओली बिच त धेरै पहिलादेखि एक किसिमको चाहिँ अन्तर्विरोध सुरु भइरहेको, वाद विवाद पैदा भइरहेको अवस्था थियो। त्यो राजनीतिक प्रतिशोधका आधारमा कार्यक्रम नसकिनु अगाडि नै तपाईँको शुक्रबारको दिन थियो, अनि चिट चाहिँ तपाईँको चाहिँ जरिवानाको चिट चाहिँ अगाडि नै काटिसकेको थियो कार्यक्रमभन्दा अगाडि। यो राजनीतिक प्रतिशोध हो भन्नेहरू पनि थुप्रै छन्। के हो यो विषयमा तपाईँलाई के लाग्छ?
यस्तो तपाईँले भन्नुभयो बालेन शाहप्रति प्रतिरोध जनाउने भनेका डराउने पार्टी हुन्, नयाँलाई आउन नदिने। जस्तै एमाले काङ्ग्रेसहरू नयाँ आयो भने हामी सकिन्छौँ, अब हाम्रो केही नै रहन्न, हामी डर नयाँ आइसकेपछि हाम्रो पार्टी सकिन्छ, हामी अरू माथि जान सक्दैनौँ, नयाँले देश समेट्छ, नयाँ आउँछन् भन्ने हो। हामी त्यस्ता होइनौँ, हामीले त नयाँलाई संरक्षण गर्छौँ। रवि, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङले आउनुहोस्, देश बचाउनुपर्छ, हामीले तपाईँलाई साथ दिन्छौँ। अहिलेसम्म तपाईँले नराम्रो भनेको सुन्नु भएको छ? हामीले हाम्रो पार्टीको कमरेड प्रचण्डले नराम्रो भनेको सुन्नु भएको छ?
त्यसैले हामी भनेको नयाँ भनेको जति पनि आउनुहोस्, नयाँलाई अगाडि बढाउनुपर्छ, मलजल गर्नुपर्छ, नयाँलाई भनेको शिक्षा दीक्षा दिनुपर्छ, गाइडलाइन गर्नुपर्छ भनेको हाम्रो पार्टीको हाम्रो मेरो धारणा हो। तर त्यो धारणा नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग छैन। उनीहरू भनेको डराउँछन्, अब नयाँलाई आउन दिनुहुन्न, साना पार्टीलाई फुटाएर हुन्छ, एउटा संसदीय व्यवस्था लिएर हुन्छ, उसलाई ध्वस्त पार्नुपर्छ भन्ने छ। हामीले त भनिरहेको छौँ त, प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानुपर्छ, अब जनताले दिएर भोट दिएर राष्ट्रपति बन्नुपर्छ, अब 5 वर्षको टिकाउ राष्ट्रपति बन्नुपर्छ। हाम्रो अहिलेको हो त्यो एजेन्डा। हामी सरकारमा पहिला जब युद्ध लडेर सरकारमा आयौँ त्यहाँदेखिको हाम्रो एजेन्डा हो, तर हामीलाई यहाँ प्रतिशत मात्रामा ल्याउन दिएन, गर्न दिएन। यो एजेन्डा अब हाम्रो अबको अन्तिम लडाइँ हो, यो लिएरै छोड्छौँ। पूर्ण समानुपातिक प्रणालीमा जानुपर्छ, यो जुन प्रत्यक्ष राष्ट्रपतिको सरकार हुनुपर्छ भन्ने हाम्रो अडान छ, हाम्रो अडान कायम रहन्छ। जनता सामु यही एजेन्डा लिएर हामी जान्छौँ।
हस्, समय र समाजको लागि तपाईँलाई।
एकदम विशेष धन्यवादहरूलाई पनि।